राजा पनि आउन सक्छ नि हिँडेर।
हाम्रोलाई भन्दा पनि राम्रोलाई प्रायोरिटीमा राखौँ होइन। एक दिनको मासु भात, एक दिनको रक्सी पानी भन्दा पनि हामीले भविष्यको 5 वर्षको लागि सोचौँ, अब हाम्रो युवा पुस्ताको लागि सोचौँ होइन, हाम्रो बालबच्चाको लागि सोचौँ।
हुँदै नहुने कुरा गर्छन् यिनीहरू, के भने बनाउनै नहुने ठाउँमा चिज बनाउँछन्, हुँदै नहुने ठाउँमा गर्छन्, राम्रो काम एउटा गर्दैन, मोल फ्याक्ट्री एउटा बनाउँदैन, भए जति सबै झ्याम्पटलाल चौधरी सबै यो कम्पनीहरू सबै खारिज पारिसके। अब के गर्छन् यिनीहरूले? विकास केही गर्ने देशका युवा उहाँ जान्छन्।
राजनीतिले काहीँनिर केही गरेन देशमा। अब कि त राजै चाहियो कि भने हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता मान्छेहरू चाहिँ अब खोज्छ होला पिँढी, नयाँ पिँढीले।
विनाशकाले विपरीत बुद्धि भने जस्तो जहाँ जे पनि हुनसक्छ, नहुने बेला जहाँ जे पनि हुनसक्छ, यो हुन्छ यो हुँदैन भन्ने कुरो भन्न सकिन्न।
नेपालमा नभएर हामी पढेका शिक्षितहरू पनि बाहिर काम गर्न बाहिर जानु परिरहेको छ भनेपछि नेपालमा केही श्रम गर्नेहरू पनि नेपालमा अब पैसा भने जस्तो पैसा नभएर काम नपाएर चाहिँ बाहिर जाने एकदमै परिरहेको छ। त्यो यति मेन तिनवटा कुरा चाहिँ अहिले सरकारले चाहिँ ध्यान दियो भने चाहिँ यति तिनवटा कुरामा चाहिँ जस नेपाल चाहिँ अलिकति केही अगाडिसम्म बढ्थ्यो कि भन्ने आशा राख्दछौँ हामी 2082।
81 सालको राजनीतिक घटनाक्रमलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? आम युवाको विचारबाट लिँदाखेरि तपाईँले कस्तो पाउनुभयो?
अब त्यस्तो राजनीतिक उ त मलाई थाहा छैन, त्यही पनि यसो बाहिरबाट हेर्दाखेरि चाहिँ जे होस् त्यो आन्दोलनहरू हेर्दाखेरि जस्तै अब विभिन्न अब यो राजावादी आन्दोलन, अब राजावादी आन्दोलनमा भएका घटनाहरू हेर्दाखेरि चाहिँ एकदम असन्तुलन नै देखिन्छ नेपालको राजनीति।
हो, युवाहरूले चाहिँ के पाए के गुमाए 81 सालमा
81 सालमा पाउनलाई त अब केही पनि पाएनन्, गुमाउन पनि धेरै कुरा गुमाए भनौँ। अब दुईजनाले त ज्यानै गुमाए, अब अरू आन्दोलनकै क्रममा अब त्यस्तै गरी अब अरू अब आगलागीमा ज्यान गुमाए, त्यस्तै यस्तै
आन्दोलनकै क्रममा? होइन, आफ्नो भविष्य नपाएर विदेश जानेको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दैछ होइन?
दिन प्रतिदिन बढ्दैछ, त्यस्तै छ।
अब तपाईँले जस्तो 81 सालमा सन्तोषजनक नभइरहँदा तपाईँ आफू पनि नेपालमै हुनुहुन्छ, यहीँ के गर्छु भनेर बस्नुभएको होला। 82 साललाई चाहिँ कस्तो अपेक्षा गर्नु भएको छ?
अब राजनीतिक स्थिरता आयो भने अब पक्कै नै राम्रो होला भन्ने लाग्दछ। अब हेरौँ, अब राम्रै होला भन्ने अपेक्षा छ।
अबको नेतृत्व चाहिँ कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब अहिलेको अबको अवस्थामा चाहिँ अब आफ्नालाई भन्दा नि राम्रालाई हेरेर, जस्तै अब विभिन्न निकायहरूमा उहरूमा चाहिँ एकदम राम्रा व्यक्तिहरू राखेमा, एकदम बुझेका मान्छेहरू राखेमा राम्रो हुन्छ।
81 सालको कुरा गर्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ राजनीतिक अस्थिरता चाहिँ एकदमै निकै भयो। कहिले चाहिँ सरकार परिवर्तन हुने, कहिले चाहिँ विभिन्न आन्दोलन, कहिले चाहिँ राजा पक्षको आन्दोलन, कहिले चाहिँ टिचरहरूको आन्दोलन, यो सबै भनेको चाहिँ हाम्रो नेपालीहरूको चाहिँ एकदम फ्रस्ट्रेसन निक्लिएको छ 81 सालमा चाहिँ। राजनीतिमा केही कमजोरीहरू पक्कै पनि छन्, त्यसैले गर्दा नै यो आज यस्तो भोग्नु परिरहेको छ देशमा विभिन्न किसिमका आन्दोलनहरू। हाम्रो अस्ति भर्खरै पत्रकारको पनि एउटा दर्दनाक घटना भयो, त्यो मृत्यु हुनुभयो, उहाँको मृत्यु भयो। यो सबै भनेको चाहिँ हाम्रो देशको राजनीति चाहिँ मेन रिजन भनेकै राजनीति नै हो। राजनीति राम्रो भएको भए देशमै के रोजगारीको अवसर, शिक्षा, स्वास्थ्य, रोजगारको अवसर देशमै भएको भए विद्यार्थीहरू पनि, हामी जस्तो विद्यार्थीहरू पनि विदेशिनु पर्दैन थियो। हाम्रो सिप, कला, ज्ञानहरू हामीले आफ्नै देशमा चाहिँ हामीले युटिलाइज गर्न सक्थ्यौँ भन्ने लागिरहेको छ।
अब 82 साल चाहिँ कस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ?
82 सालमा चाहिँ हाम्रो अब भइदिए हुन्थ्यो भन्ने चाहिँ हामीले पहिल्यैदेखि नै आश गरेको, तर हुन चाहिँ कहिले हुन सकेको छैन। तर पनि अब एउटा राम्रो नेतृत्व आओस्, राम्रो सरकार आओस्, जसले गर्दाखेरि आफ्नो पेटको लागि मात्र होइन कि नेपाली देश जनताको भलोको काम गरोस्। अरू केही नभए पनि नेपाललाई अहिले चाहिएको भनेको शिक्षा, स्वास्थ्य र रोजगार यति नै हो। पहिला यति कुरामा चाहिँ ध्यान दिन पाए नेपाल अगाडि बढ्थ्यो भन्ने कुरा हो। स्वास्थ्यको अभावले गर्दाखेरि विभिन्न किसिमका मान्छेहरूको मृत्यु भइरहेको हुन्छ। कहिले झाडा पखालाको खबर सुन्छौँ हामीले, कहिले हैजाको खबर सुन्छौँ।
स्वास्थ्यमा एकदमै हामी पछाडि नै छौँ। शिक्षाको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले म्याक्सिमम् तपाईँ अहिले ब्याचलर लेभलको कलेजहरूमा जानुहोस्, पढ्नको लागि स्टुडेन्टहरू नै छैन, सबै 12 पास गरेर विदेशिनेको सङ्ख्या बढिरहेको छ। मास्टर्स नेपालमा झुक्किएर कोही ब्याचलर पढेको पनि अब ब्याचलर सकेर मास्टर पढ्न बाहिर जाने तयारीमा छ। शिक्षाको राम्रो अवसर छैन यहाँ, शिक्षाको लागि फन्डिङ हुनुपर्ने, रिसर्चको लागि चाहिँ जुन हुनुपर्ने हो त्यो चाहिँ छैन। शिक्षा स्वास्थ्य पनि हामी पछाडि नै छौँ शिक्षामा पनि। अब रोजगारको अवसर कुरा गर्दाखेरि चाहिँ रोजगारको अवसर पनि एकदमै निकै कमजोर नै छ। हाम्रो इन्डस्ट्रीहरू, हाम्रो कम्पनीहरू चाहिँ नेपालमा नभएर हामी पढेका शिक्षितहरू पनि बाहिर काम गर्न बाहिर जानु परिरहेको छ। भनेपछि नेपालमा केही श्रम गर्नेहरू पनि नेपालमा अब पैसा भने जस्तो पैसा नभएर काम नपाएर चाहिँ बाहिर जाने एकदमै परिरहेको छ। त्यो यति मेन तिनवटा कुरा चाहिँ अहिले सरकारले चाहिँ ध्यान दियो भने चाहिँ यति तिनवटा कुरामा चाहिँ जस नेपाल चाहिँ अलिकति केही अगाडिसम्म बढ्थ्यो कि भन्ने आशा राख्दछौँ हामी 2082 सालमा। र 2082 सालमा चाहिँ यस्तो आन्दोलनहरू, यस्तो घटनाहरू हामीले चाहिँ देख्न सुन्न नपरोस् होइन। अब 2084 आउँदैछ, हाम्रो गणतन्त्रले चाहिँ हामीले रोजेको खोजेको मान्छे चाहिँ ऊ चुज गर्न चाहिँ हाम्रो एउटा अवसर दिएको छ। त्यसमा चाहिँ हामीले हाम्रोलाई भन्दा पनि राम्रोलाई प्रायोरिटीमा राखौँ होइन। एक दिनको मासु भात, एक दिनको रक्सी पानी भन्दा पनि हामीले भविष्यको 5 वर्षको लागि सोचौँ, अब हाम्रो युवा पुस्ताको लागि सोचौँ होइन, हाम्रो बालबच्चाको लागि सोचौँ। त्यसले गर्दाखेरि चाहिँ रोज्ने बेला चाहिँ, चुन्ने बेला चाहिँ हामीले सही मान्छे, उपयोग मान्छे चुनौँ भन्न चाहन्छु म।
राजनीतिक हाम्रो देशको राजनीति त्यतिकै खतम नै हो, त्यो सबैलाई थाहा छैन। अब तिनवटा बुँदो एउटा छ हाम्रो केपी बा, अनि एउटा प्रचण्ड, अनि एउटा के भन्छ शेरबहादुर। अब जबसम्म यिनीहरू तिनजना छन् तबसम्म हाम्रो देश त त्यतिकै यस्तै अवस्थामा हुनेछ। अहिले पनि अब टिचरहरूको आन्दोलन हुँदैछ। अब प्रधानमन्त्रीलाई पनि थाहा छैन कि टिचरको आन्दोलन किन हुँदैछ। जे उनीहरूले आफ्नो पैसाको कुरा के के कुरा गर्दैछन्, अब विद्यार्थीहरू पासै हुन सकेको छैन अनि टिचरले आन्दोलन गरेर के हुन्छ? अब राजनीतिको कुरा गर्ने भने हाम्रो युवाहरू त्यति राजनीतिमा आफ्नो सफल भएको छैन अहिले। जस्तै काठमाडौँमा एउटा बालेन शाह भयो युवा, अरू तराईतिर त त्यस्तो कोही छैन युवाहरू गरेको, त्यस्तो जितेको। अब त्यहाँ युवाहरूलाई इलेक्सनमा अलिकति आफ्नो ध्यान दिनुपर्छ, त्यही
भनेपछि अब चाहिँ युवा आउनु पर्यो भन्ने तपाईँको धारणा रहेछ होइन?
हो। युवा आउनु पर्यो। हजुर,
तपाईँहरू चाहिँ राजनीतिमा कतिको इन्ट्रेस्ट हुनुहुन्छ?
हामीलाई पनि राजनीतिमा इन्ट्रेस्ट छ। अहिले राजनीतिमा त्यति इन्ट्रेस्ट राखेको नभए अगाडि अहिले पढाइको टाइम छ, भर्खर 11 12मा हो, त्योभन्दा अगाडि म पढ्नुमा ध्यान दिनुपर्छ।
81 सालमा त धेरै हामीले नदेखेको कुराहरू पनि देख्न पर्यो होइन, नसोचेको घटनाहरू नि घट्न पर्यो, घट्यो।
भनेपछि के के घटियो, के के हेरियो?
अब हेर्नु न उहाँ, अब मुख्य त कुलमान नै गुमाउनु पर्यो हामीले। पार्टी जे जस्तो भए पनि एउटा जनताहरूले तपाईँको पाउनुपर्ने कुराहरू उहाँले अलिकति ठिक ठाउँमा ल्याएको जस्तो लाग्थ्यो हामीलाई होइन। अब त्यो राम्रो मान्छेलाई राख्दैनन् यहाँ, के भयो,
भनेपछि 81 सालले क्या क्षमतावान मान्छेहरू फाल्यो?
फाल्यो, एकदम फाल्यो, सब गुमायो जस्तो लाग्छ। अब त्यो भएर
अब 82 साल चाहिँ तपाईँले कस्तो अपेक्षा गर्नु भएको छ?
82 साल यस्तो नहोस्, अब यस्तो राम्रो खालको कामहरू गरोस् सरकारले भन्छौँ हामी, भनिराख्ने हो, हुँदैन, गर्दैनन् माथिको मान्छेहरू, के गर्ने,
हामीले नेतृत्वमा पुर्याएको वर्गप्रति चाहिँ असन्तुष्टि नै हो होइन?
एकदम असन्तुष्टि नै छ।
अब चुनाव आउँदैछ, चुनावमा के गर्नुहुन्छ, भोट कसलाई दिनुहुन्छ?
अब भोट कसलाई दिने भन्दा नि कसले के गर्ने हो भनेर सोचेर, म मात्रै होइन, म लगायत यो देशमा अब यो युवाहरूलाई चाहिँ के भन्छु भने कसले के गरिरहेछ, कसले के गर्ने हो सोचेर मात्रै निर्णय गरेर दिनुहोला। अब पुराना सबै हामीले हेरिसक्यौँ, अब चाहिँ नयाँ पिँढीहरूलाई सोचेर बुझेर गर्दै हुन्थ्यो भन्ने कुरा हो हाम्रो, त्यही हो।
अहिले तपाईँले 81को डाटा हेर्नु भएको छ, 81 सालमा कति युवा विदेश गए?
डाटा एकछिन चाहिँ अब हेरेको छैन। अब सुन्नमा आएको तपाईँको मिनिमम पनि 15 लाख युवाहरू चाहिँ देश छोड्न परेको भन्ने सुनिन्छ होइन। अब के हो, अब तपाईँहरूलाई थाहा होला।
भनेपछि यो नेतृत्व वर्गमा चाहिँ तपाईँको पनि
कोही सन्तुष्ट छैन।
अब राजा ल्याउने भन्छन्
यो राजनीतिको चाहिँ तपाईँको अहिले बालबालिकादेखि लिएर यो हाम्रो पिँढीदेखि लिएर हामीभन्दा अग्रज मान्छेहरूमा सबैको के छ भन्दाखेरि राजनीतिले काहीँनिर केही गरेन देशमा। अब कि त राजै चाहियो कि भने हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता मान्छेहरू चाहिँ अब खोज्छ होला पिँढी, नयाँ पिँढीले, त्यस्तो लाग्छ मलाई चाहिँ है।
भनेपछि राजाको सन्दर्भमा चाहिँ तपाईँको धारणा राजा ल्याउने माहौल पनि छ नि।
धारणा भन्दाखेरि पनि तपाईँको के छ भने यो राजनीतिक दलहरूले जति जनताहरूलाई वाक्क ब्याक्क दिक्क बनाएको छन् नि, अब चाहिँ राजा नै आइदिए हुन्थ्यो कि बरु भन्ने एउटा मानसिक त्यस्तो सोच बनाइसकेका छन् अहिले चाहिँ मान्छेले।
त भनेदेखि यो जुन छ नि गुन्द्रुक साँधे जस्तो भयो है, गुन्द्रुक र यो ऊ हुन्छ नि मस्यौरा साँधे जस्तो, कोहीले मस्यौरा खाने भयो, कोहीले गुन्द्रुक खाने भयो, कोहीले झोल खाने भयो, नपाउनेले हेरे हेरे हुने भयो, यस्तै मात्रै भयो, अरू के हुने देखिहाल्यो है। अब कोहीले के खायो हजाज खायो भन्छन्, कोहीले के खायो भन्छन्, अब कोहीले राजा आउँछ भन्छन्, कोही पर्दा आउँछ भन्छन्, यसै गरी नै गयो।
तपाईँहरूले त हिजोका दिनमा हाम्रा त्यागी नेताहरू गणेशमान सिंह, मदन भण्डारीहरूलाई पनि नजिकबाट हेर्न पाउनुभयो नि।
राम्रैसँग अब उसको मङ्गला देवीसँग म गाडीभित्रै बसेको छु, उसँग कुराकानी गरेको छु, उसँग मङ्गला देवीसँग गणेशमानसँग पनि म एकताल भेटेको मान्छे हो।
ए अँ
मेरो मातृ सिंह बस्नेत मेरो आफ्नो मान्छे पनि हो, अस्ति मऱ्यो, उसको त्यो जीवन कहानी लेख्ने त्यसो भेट्या हो। अब उनीहरू जस्तो नेताहरू कहाँ पाउनु, उनीहरू चाहिँ सच्चा नेताहरू थिए, उनीहरू देशको लागि गर्थे, जनताको लागि।
पाइँदैन है अब।
अब कहाँ पाउनु। अब
अनि हामीले त नेताहरू भएन भन्दा युवा नेताहरू पनि ल्यायौँ नि त, भोट हालेर नयाँ अझ स्वतन्त्र पनि ल्याइरहेका छौँ। कुनैमा पनि आशा मरेको हो त?
व्यवस्था एकदम ठिक, मान्छेले देशको नेता भने कस्तो हुनुपर्छ, मोदी जस्तो हुनुपर्छ, देशको धर्म जानेको हुनुपर्छ, आफ्नो धर्म जानेपछि नै अनि विकास गर्छ। अब उसले धर्म केही पनि थाहा छैन, उसले अर्काले नमस्कार गरिदियो मक्ख फुल्छ, आ गरे ऊ गर्छ, जाने केही होइन। त्यसो भएको हुनाले यी बकुलाहरूको आश नगरे हुन्छ। अब आउने पिँढीका बकुला यिनीहरूको बच्चाहरूले चाहिँ केही गर्छन् भन्ने आशा छ, यिनीहरूबाट चाहिँ हुँदैन नि। कुरो सत्य हो, अब निराशै भएको, किनभने गर्ने भए यत्रो वर्ष गरिसकिहाल्यो नि अब दुनियाँ।
निराश हुनुभएकै हो?
अब हो,
के भन्नुहुन्छ यी नेताहरू जस्तो नेतृत्व गरेर बसेको नेताहरूलाई तपाईँ?
अब हुँदै नहुने कुरा गर्छन् यिनीहरू, के भने बनाउनै नहुने ठाउँमा चिज बनाउँछन्, हुँदै नहुने ठाउँमा गर्छन्, राम्रो काम एउटा गर्दैन, मोल फ्याक्ट्री एउटा बनाउँदैन, भए जति सबै झ्याम्पटलाल चौधरी सबै यो कम्पनीहरू सबै खारिज पारिसके। अब के गर्छन् यिनीहरूले, विकास केही गर्ने देशका युवा उहाँ जान्छन्, अनि बुढा यहाँ बस्छन्, बसेका ठिटाहरू स्म्याक र गाँजा खाएर बस्छन् है। अनि यिनीहरूलाई राज्य गर्नु नै सजिलो। अब ठिटा मान्छे उहाँ गएपछि कसले कराउने, अब बुढा जाने कुरा भएन, ल कुरो सकियो।
अनि जस्तो अहिले त अब राजा यी नेताहरूले भएन भने राजा ल्याउँ भनेर राजा ल्याउने माहौल पनि छ, यसमा चाहिँ तपाईँको विचार?
राजा पनि आउन सक्छ नि हिँडेर, पहिला आएकै त हो नि राजा, आएको होइन नि त होइन। अब आए आफै गए, अब फेरि ल्याउने भन्दाखेरि अब कोही अब यो चाहिँ अब मेरो लागि चाहिँ अहिले मैले देखाएको चाहिँ हिँडेर चाहिँ आउँछन् चाँडै बाटोमा।
भनेपछि यो माहौलले राजै चाहिँ ल्याउँदैन होइन?
अब हेरेर यो के भन्छ कि नि, विनाशकाले विपरीत बुद्धि हुने जस्तो जहाँ जे पनि हुनसक्छ नहुने बेलामा, जहाँ जे पनि हुनसक्छ, यो हुन्छ यो हुँदैन भन्ने कुरो भन्न सकिन्न। किन भन्दाखेरि एक दिन उसको युधिष्ठिर महाराज कहाँ भिक्षा माग्ने जोही गएछ, भोलि आउनु भनेछन् क्या। अनि दाइलाई, ए दाइ के गरे तपाईँले, बस भनेर, भोलि हामी मर्न पनि सकिन्छ नि, अब माग्नेलाई भोलि आयो भने फेरि तपाईँ हामी आज मऱ्यौँ भने के गर्ने नि, हुँदैन अहिले दिएर पठाउनु भनेको थियो कि अब भोलिको कुरा त के जान्ने नानी, त्यही हो। अब मैले त्यहाँ देखाएको कुरो चाहिँ नि अब हिँडेर पनि आउनु सक्छन् राजा, बाटो बाटो चाहिँ नि है, अब आउँछन्, हिँडेर पनि आउँछन् होला। अब त्यो अब यो आउँछन् जान्छन्।
हजुर, इन्ट्रेस्ट छैन? किन अनि देशकै राजनीति भनेको त झन् राज्य सञ्चालन गर्ने प्रमुख नीति हो नि त, त्यसमा त तपाईँहरूको युवाहरूको झन् धेरै इन्ट्रेस्ट हुनुपर्ने
छैन, अब सबको मलाई चाहिँ इन्ट्रेस्ट
छैन? के गर्ने इन्ट्रेस्ट छ?
बाहिर जान्थेँ।
बाहिर जाने, अहिलेदेखि बाहिर जाने सोच्नु भएको?
त्यही हो, बाहिर जाने।
किन यो देशमा केही छैन?
केही त्यस्तो देखेर युवाहरूको त्यस्तो केही अपर्च्युनिटी छैन, त्यस्तो अपर्च्युनिटी छैन केही गर्नको लागि।
किन
यहाँ
किन छैन?
हेरिरहेको छैन। अब सिनियर दाइहरू दादाहरू बाहिर गइरहेको छ, केही छैन। पढेर पनि ब्याचलर पनि मास्टर गरेर पनि बाहिर गइरहेको छ।
ए दादाहरू गए पछाडि चाहिँ उतै छ भन्ने हो त? दादाहरू गए झन् यहाँ अपर्च्युनिटी खुल्ला हुने होइन र?
होइन, छैन, अझै गइरहेछ, अझै अझै गइ नै रहेछ, अझै कम भइरहेको छैन, बढी नै रहेछ त।
हो। ए ल,
सेम एज सेम।
कस्तो सेम एज सेम?
त्यही भने बाहिर जाने सोच हो, पोलिटिक्समा त्यस्तो छ नि,
देश नबस्ने, यो देशको माया लाग्दैन?
नबस्ने। माया लाग्छ तर अब के गर्ने, नबस्ने जस्तै।
देशको माया चाहिँ लाग्छ तर नबस्ने। अनि माया गर्ने मान्छे देशमा बसेन भने यो देश कसले हेर्छ?
अब त त्यो त गाह्रै हो, तर नबस्ने अब।
हो।
बाहिर जाने, बाहिरको इक्जाम दिएपछि बाहिर जाने।
ए ल, तपाईँहरूलाई विदेशको जाने शुभकामना दिनु त अब हामीले हेर्नु त कस्तो विडम्बना।
हवस्।